साथीहरू, यति बेला के छ त, कस्तो माहौल देखिराख्नु भएको छ त?
त्यो त सबै दलहरूले हात उठाइसक्नुभयो।
उहाँ
अब हाम्रो सिर्फ त्यो विधिलाई पुरा गर्नुपर्ने हुन्छ नि त। अब त्यो भएर त्यो विधिलाई पुरा गर्नलाई अब त्यहाँ प्रक्रिया छ, त्यो चाहिँ कागजी कुरा पुरा गर्नु मात्रै बाँकी छ।
सहयोग चाहिँ उहाँ हाम्रो नाम भनिदिनु
सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी ठ्याक्कै ग्रीन टीमा छौँ। आज सुनसरी 1 क्षेत्रबाट चाहिँ नि आफ्नो मनोनयन दर्ता गर्न श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष पूर्व मेयर हर्क साम्पाङ निर्वाचन कार्यालयमा यति बेला जाने हुनुभएको छ। त्यसको लागि आम श्रमदाताहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ। मनोनयन दर्ताको लागि उहाँ सँगै जानको लागि चाहिँ नि यति धेरै आम धरानी जनताहरूलाई यति बेला हामी यहाँ देख्दैछौँ साथीहरू। ल, यति बेला हामी यहाँ देख्दैछौँ सबैजना आउने क्रममा हुनुहुन्छ। ल साथीहरू, यति बेला मनोनयन दर्ताको लागि चाहिँ नि मेयर साहबसँगै जानको लागि चाहिँ नि यति बेला चन्द्र दाजु नमस्कार।
नमस्कार।
हामी आज यहाँ के को लागि भेला हुँदैछौँ खास चाहिँ?
आज हामी चाहिँ निर्वाचन आयोगमा जाँदैछौँ, धरान तल गृहसभा हलमा। र आज हामी मेयर, पूर्व मेयर, हाम्रो श्रद्धेय नेता, श्रद्धेय अध्यक्षज्यू, संसदीय पार्टीको केन्द्रीय अध्यक्षज्यूलाई यो देशको प्रधानमन्त्रीको रूपमा आजबाट चाहिँ विधि पुरा गर्नको निमित्त जाँदैछौँ।
हजुर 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 हजुर।
विधि पुरा गरेर अब जित त भइसक्यो होइन,
हामी यहाँदेखि 9 बजे जान्छौँ र्याली हुँदै।
11 बजी हाम्रो पालो छ।
उहाँ चाहिँ हाम्रो 11 बजे पालो छ होइन, 10:30मा हिँड्छौँ है।
यहाँ अब हामी 10:30 हिँड्छौँ।
के छ त, कस्तो माहौल देखिराख्नु भएको छ त?
त्यो त सबै दलहरूले हात उठाइसक्नुभयो।
उहाँ
अब हाम्रो सिर्फ त्यो विधिलाई पुरा गर्नुपर्ने हुन्छ नि त। अब त्यो भएर त्यो विधिलाई पुरा गर्नलाई अब त्यहाँ प्रक्रिया छ, त्यो चाहिँ कागजी कुरा पुरा गर्नु मात्रै बाँकी छ, सक्यो।
त्यति नै हो। साह्रै सजिलो पो कुरा गर्नुभयो त तपाईँले, यति सजिलो त नहोला नि त फेरि।
त्यति नै छ। अब यो चाहिँ यस्तो छ, माहौल भन्दा पनि त्यो जनता सचेत भइसक्यो क्या। अब विकास र राजनीति भनेको सबभन्दा सचेतको कुरा हो क्या। जब सचेत भइसकेपछि नि केही भन्नु पर्दैन।
हजुर,
त्यसो भएकोले गर्दाखेरि त्यो हामीले बुझिसकेको छौँ, सबै भइसक्यो। अब खालि चाहिँ त्यो विधि र प्रक्रिया, कागजी कुरा, कागजी जातहरू पुरा गर्नु मात्र बाँकी छ, त्यति हो। अरू
नत्र भने यो देशको प्रधानमन्त्री हर्क साम्पाङ भइसक्नुभयो भन्दा हुन्छ अब।
भइसक्यो। अनि एउटा कुरा म भन्न चाहन्छु, 70 वर्षको यो चाहिँ नि दलहरूले नि, यो चाहिँ नि वैदेशिक आयातीवादहरूले नि उनीहरूको चुनाव भइरहँदाखेरि नि कहिले उनीहरूले चाहिँ नि यो मान्छे प्रधानमन्त्री हो भनेर चाहिँ नि प्रधानमन्त्री तोकेर कहिले चाहिँ चुनावमा लडेको छ? उनीहरू त के गर्छ, भ्रम फिजाएर चुनावको मत, जनताको चाहिँ नि मत लिने होइन, जनताको विश्वास लिने, अनि लिइसकेपछि के गर्छ, करोडौँ करोड बेचिदिन्छ। हेर्नुहोस्, हाम्रो त सिधै हर्क साम्पाङ प्रधानमन्त्रीको लागि मत दिनुहोस्, जनताले होस् भनिसक्यो।
हजुर हजुर, हुन्छ, धेरै धेरै धन्यवाद।
निश्चित हुनु पऱ्यो क्या, त्यो भएकोले त सुनिश्चित छ हाम्रो, त्यो हो। त्यो गर्दाखेरि अब खालि विधि पुरा गर्नलाई हामी जाँदैछौँ।
सुन्नुहोस् हजुर, केन्द्रीय सदस्य यति बेला चन्द्र सोताङ हामीसँग हुनुहुन्थ्यो, उहाँसँग पनि थोरै कुराकानी हामीले गरिरहेका छौँ, संक्षिप्तमा कुरा गर्दैछौँ। अहिले चाहिँ हाम्रा पार्टी अध्यक्षज्यू सभागृह हलमा आफ्नो मनोनयन दर्ता गर्नको लागि चाहिँ जाँदै हुनुहुन्छ। उहाँसँगै यहाँबाट ग्रीन टीबाट र्यालीमा मनोनयन दर्ता उहाँ गर्न जाँदै गर्दाखेरि र्यालीमा सहभागी हुनको लागि जनताहरू साथ दिनको लागि त्यति बेला उहाँहरू आउनु भएको छ। त्यति बेला हामी यहाँ देख्न सक्छौँ।
र यो खालको प्रचार सामग्रीहरू हामीलाई सहयोग गर्न चाहनुहुन्छ भने तपाईँले सहयोग गर्न सक्नुहुन्छ। र यो सहयोग चाहिँ उहाँ हाम्रो नाम भनिदिनु, तपाईँको नाम भनिदिनुहोस् यहाँ मेरो लाइफमा। धनकुमारी राई, धरान कति?
धरान 18 निवासी धनकुमारी राई हाम्रो अगुवा श्रमदाता हुनुहुन्छ। उहाँ निकै पहिलादेखि काम गर्नुहुने, उहाँले सहयोग गर्नुभएको छ। र सबैजना देश विदेशमा रहनुहुनेहरूले श्रम संस्कृतिलाई सहयोग गर्न चाहनुहुन्छ भने मैले फेसबुकमा फोन नम्बर पनि छोडेको छु होइन। त्यसमा चाहिँ नि अब हामीलाई चाहिने थुप्रै कुराहरू चाहिन्छ अब यहाँ त्यो कारणले उहाँले यो प्रचार गर्न पनि सघाइराख्नु भएको छ यो टोलीले होइन। हुन त सबैजना हो, तथापि होइन मैले अहिले यति भने। र अहिले चाहिँ उहाँहरूले यो पनि आफै सहयोग पनि गरेर आउनु भएको छ र यो आफै उहाँहरूले फेरि तपाईँको चाहिँ वितरण गर्ने, अब कता कता के के प्रचार गर्ने भन्ने कुरा पनि हुन्छ। धन्यवाद नमस्ते सबैलाई। ल अब हामी एकछिन अब एकछिनमा यहाँ भेला हुँदैछौँ, एकछिन आउनु होला।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला प्रचार प्रसारको सामग्री यति बेला दिदीले सौजन्य गर्नुभएको रहेछ। उहाँ देख्दै हुनुहुन्छ। दिदीको नाम धनकुमारी, धनकुमारी राई। जम्मा कति गरिदिनु भयो यो? 50,000 बराबरको चाहिँ प्रचार प्रसार सामग्री चाहिँ तपाईँले छापिदिनु भएको छ। ओ ल, हो, अस्ति पनि थियो नि होइन? ए यस यस यस। ल तपाईँलाई धेरै धेरै धन्यवाद होइन। उहाँले चाहिँ नि यति बेला प्रचार प्रसारको सामग्री चाहिँ नि सौजन्य गर्नुभएको छ। ल त्यति बेला हामी र्यालीमा सहभागी हुनको लागि चाहिँ नि यहाँ भेला भइरहेका छौँ। सबैजना आइसक्नु भएको छ। श्रमदाताहरू धरानको विकासको निमित्त चाहिँ सदैव खट्नुहुने श्रमदाताहरूलाई प्रायः हामी यहाँ देखिरहेका छौँ। उहाँहरूको पाखुराको योगदान अत्यन्तै ठुलो धरानमा भइआएको छ। ल यहाँ श्रम संस्कृति स्वतन्त्र दिदीबहिनीहरूलाई हामी देख्दैछौँ। दिदी नमस्ते, हामी कहाँ जानलाई आज चाहिँ यहाँ तयारी हुँदैछौँ?
आज चाहिँ अब हाम्रो पार्टी अध्यक्षज्यूको उम्मेदवारी मनोनयन पत्र लिनको लागि चाहिँ यहाँदेखि सभागृहसम्म जाउँ। हजुर हजुर, तयारीमा छौँ जानको लागि।
सभागृहसम्म र्यालीमा जाने उहाँसँगै
हजुर, उहाँसँग जाने तयारीमा छौँ।
कतिको उत्साहित हुनुहुन्छ?
एकदम नै उत्साहित नि भाइ, अब एउटा हामीलाई पर्व जस्तै लागिरहेको छ यो भनेको।
पर्व जस्तै लागिरहेछ।
हजुर,
बाजी मार्नु होला कि नमार्नु होला?
त्यो त एकदम
कसको पल्ला भारी होला? 7 नम्बर वडाका वडा अध्यक्ष ज्यू पनि हुनुहुन्छ, उहाँको प्रतिद्वन्द्वी
उहाँ चाहिँ किन लागि उठ्नु भएको हो भने उहाँले जित्ने त चान्सेसै छैन, एउटा हर्क साम्पाङसँग भिडे भन्ने एउटा भाइरल हुनको लागि चाहिँ उहाँ उठ्नु भएको हो।
मैले हर्क साम्पाङ नै भिडेँ भन्ने एउटा नाम राख्नको लागि, इतिहासको लागि, इतिहास त्यो भाइरलको लागि
अँ हजुर, उहाँ हजुर त्यही हो उहाँ। हजुर त्यो भाइरल इतिहास उहाँले चाहिँ त्यो अब एउटा ऊ बनाउनु भएको छ कि स्ट्राटेजी, तर जित त पक्का माटोको हो।
माटो हो।
हजुर, एकदम माटो, जय माटो।
हस् हस् दिदी। आमा त जहिले श्रमदान गर्न जाने यी पाखुराहरू होइन, आज कहाँ जाँदैछ?
हजुर, आज सरलाई यता सभागृहमा लगेर स्वागत, यहाँबाट स्वागत गरेर उहाँ पुऱ्याउनु हाम्रो इच्छा छ र हामीले आजदेखि स्वागत गऱ्यौँ। अब जय माटो जय देश, माटोले नै जित्नुहुन्छ, एकदम विश्वास छ, माहौल पनि छ अहिले र माटोले नै ल्याउनुहुन्छ हाम्रो सरै, माटोकै हो जित चाहिँ भन्ने हामीलाई चाहिँ एकदम विश्वास छ।
विश्वास छ? हो, माटोकै हो।
हाम्रो भगवान् जस्तो सरलाई उहाँ पुऱ्याउनु पाए झन् खुसी, अनि हाम्रोमा त खै भावुक हुनु मन लाग्छ कि त्यति।
ल हुन्छ, धेरै धेरै धन्यवाद छ। यति बेला आमा निकै भावुक पनि भइराख्नु भएको छ होइन, किनभने हाम्रो धरानको एउटा अभिभावक, धरानलाई विश्व सामु चिनाउने, धरानी जनताहरूको समस्यालाई समाधान गर्न सक्ने त्यस्तो एउटा कुशल नेतृत्व मेयर हर्क साम्पाङ नै हुनुहुन्थ्यो। उहाँलाई चाहिँ नि आज हामी सँगै लिएर चाहिँ नि सभागृहसम्म लिएर जान्छौँ भनेर भन्दै हुनुहुन्छ। उहाँहरूले यति बेला त्यो कुरा गरिराख्नु भएको छ र ठाउँ ठाउँबाट चाहिँ आज आइराख्नु भएको छ। धेरै ठाउँबाट हामी देखिरहेका छौँ। यहाँबाट अब केही छिनमा नै हामी चाहिँ नि निस्किनेछौँ। त्यसको लागि सबैजना तयारी अवस्थामा हुनुहुन्छ।
ल दाजु नमस्कार, आज हाम्रो कार्यक्रम के छ यो खास चाहिँ यहाँ भेला हुँदैछौँ थुप्रै।
नमस्कार नमस्कार। आज हाम्रो पार्टी अध्यक्षज्यूको मनोनयन दाखिला दिन हो।
हजुर,
त्यस कारणबाट हामी निर्वाचन आयोग यहीँ धरानको सभागृहमा गएर हामी मनोनयन गर्छौँ है।
त्यस पछाडि के छ?
त्यस पछाडि चाहिँ अब मेयर साहबले, ए माफ गर्नु होला, हाम्रो पार्टी अध्यक्षज्यूले के भन्नुहुन्छ त्यसपछिको उहरू चाहिँ थाहा छैन। हामी अहिले चाहिँ पहिला चाहिँ हामी त्यहाँ जान्छौँ निर्वाचन आयोगमा।
मेयर साहबले मनोनयन दर्ता गर्नुहुन्छ।
मेयर साहब होइन, पार्टी अध्यक्ष भइसक्नुभयो।
ए सरी, पार्टी अध्यक्ष पूर्व मेयर हुनुभयो उहाँ, माफ गर्नु होला, खालि त्यो बानी है।
हजुर हजुर हजुर, त्यो बानी भएपछि गइहाल्दो रहेछ। हजुर,
के छ त, कस्तो सपना देखिराख्नु भएको छ?
हामी एकदम राम्रो सपना देख्छौँ। हाम्रो जनताहरू यहाँ हेरिराख्नु भएको छ। अब हामी यहाँ मार्च पास गरेर अथवा एक लाइनमा भएर हामी जान्छौँ निर्वाचन आयोगमा अनि हाम्रो अध्यक्षज्यूको मनोनयन दर्ता गरेर यसरी नै फर्किन्छौँ।
हजुर,
फर्केर आएपछि चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ हामी अहिलेसम्म हामीलाई थाहा छैन। हामी यतिकै देख्छौँ।
खालि अहिले हामी मनोनयन दर्ताको लागि मात्रै जान्छौँ भन्ने छ है।
जान्छौँ, हजुर, मनोनयन दर्ताको लागि जान्छौँ।
टन्नै उपस्थित हुनु भएको रहेछ,
हामी लगभग यहाँबाट त्यहाँसम्म मान्छेको हुल लगेर जान्छौँ, तर हामी गेटभित्र पस्दैनौँ, किनभने अस्ति हामी त्यहाँको उसमा मिटिङमा भेला भएको थियौँ, गएको थियौँ हामी। भित्र हामी हजुर हुँदैन।
हुलदुङ्गा हुन सक्छ भनेर, डिस्टर्ब हुन सक्छ।
त्यहाँ चाहिँ हाम्रो पार्टी अध्यक्षज्यू र उहाँको समर्थक र प्रस्तावक मात्रै तिनजना मात्रै भित्र जानुहुन्छ। त्यसपछि आएर चाहिँ हामी फेरि फर्किन्छौँ है।
हजुर हजुर, अब बाजी मार्नु होला मार्नु नमार्नु होला भन्ने प्रश्न त आउँछ नै होइन? के देख्दै हुनुहुन्छ?
हामी देशभरिमा सुनसरी एकमा मात्र होइन, देशभरिमा बाजी मार्छौँ भन्ने हाम्रो ऊ छ, इरादा छ र हामी मार्ने कोसिसमा छौँ र मार्छौँ पनि।
मार्छौँ मार्छौँ, जनताले दिन्छन् आज।
हामी एकदम मार्छौँ। जनताले दिनुपर्छ, जनताले दिन्छन् होइन, जनताले दिनुपर्छ। म यहीँबाट आह्वान गर्छु, हाम्रो यो अहिलेको 2021 82को फागुन 21 गतिको निर्वाचनमा हाम्रो अञ्जुलीमा भएको माटो चिन्हलाई अत्याधिकभन्दा अत्याधिक मतले भोट दिएर विजय गराउनको लागि पनि तपाईँहरूसँग हात जोडेर नमस्कार गर्छु। र हाम्रो पार्टीलाई यो देशको उच्च पद हाम्रो पार्टी अध्यक्षज्यूलाई प्रधानमन्त्रीको चयन गरौँ भन्ने हाम्रो एकदम ऊ छ र हामी गर्छौँ पनि।
हजुर,
र देशवासी सबै हाम्रा आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हामी माटो चिन्हमा भोट लगाउँ अथवा मतदान गरौँ भन्ने पनि म यहाँलाई जानकारी गराउँछु। हस्, धन्यवाद हजुरलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धेरै धेरै धन्यवाद। हस्, ल ल है साथीहरू, यति बेला हामी रेडी हुँदैछौँ। अब केही छिनमा नै यहाँबाट अत्यन्तै ठुलो विशाल र्याली सभागृहसम्म जानुहुनेछ। त्यो दृश्य पनि तपाईँहरूको माझमा म देखाउने छु साथीहरू। यति धेरै सङ्ख्यामा यति बेला अहिले नै आइसक्नु भएको छ, अझै पनि थुप्रो ठाउँ ठाउँबाट आउँदै हुनुहुन्छ भन्ने कुरा हामीले चाहिँ नि थाहा पाएका छौँ, जानकारी पाएका छौँ। त्यसो भएको हुनाले गर्दाखेरि केही छिन पछाडि भने चाहिँ हामी यहाँबाट निस्किनेछौँ। सबैजना तयारी अवस्थामा। नमस्ते, खैरेनीबाट हुन्छ,
हजुर सर।
आइसक्नुभयो? त्यताबाट आइसक्नुभयो?
आयौँ त हामी पनि।
कहाँ जाँदैछौँ आज खास?
आज हामी चाहिँ अब सभागृहमा भन्नुभएको छ, त्यहीँ होला।
सभागृह है।
हजुर हजुर।
के छ त अब तपाईँ 17 नम्बर वडाको पनि हुनुहुन्छ होइन?
हजुर हजुर।
अब 17 नम्बर वडाबाटै उठ्दै हुनुहुन्छ वडा अध्यक्षज्यू पनि, अब यता पार्टी अध्यक्षज्यू हर्क साम्पाङ,
हजुर हजुर। हजुर हजुर।
डरै पर्दैछ नि त।
पढ्नुपर्छ, किनभने नपढी त हारजित हुँदै हुँदैन। गेम पनि कि जित कि हार गर्नैपर्छ। अब जसले अब आफ्नो इच्छा अनुसार गर्ने हो, जो जहाँबाट उठे पनि, जसले जे गरे पनि आफ्नो राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्न सक्नुपर्छ। हामी जनताको हातमा छ त्यही हो।
कसलाई जिताउलान् तपाईँ?
अब जसलाई जिताए पनि जित त अब एकता हुनैपर्छ।
पर्छ
अब हामीले आफूले मनबाट अन्तरात्माले गर्नुपर्ने हो कि हामीले राम्रो नराम्रोलाई अब यतिको वर्षसम्म हेऱ्यो भने हामीले पनि चुज गर्नु सक्ने हामी जनतामा चाहिँ क्षमता हुनु पर्यो। हामीले अब फलानाले यस्तो गर अरे म उता गर्छु भन्दा पनि हामीले चाहिँ भविष्यको लागि हेर्नु पर्यो क्या।
पर्यो। त्यो भविष्य चाहिँ को हो त खास?
भविष्यको लागि हामीले कसले चाहिँ गर्छ र कसले चाहिँ गर्छ, हामी निमुखा जनताको आवाज चाहिँ कसले सुनिदिन्छ भनेर चाहिँ हामीले चाहिँ गर्न सक्नु पर्यो क्या।
भनेपछि माटै हो त्यो,
अब हाम्रो नजरमा हामीले गरेको यतिको 3 वर्षसम्म चाहिँ अब माटोले हामीलाई त्यस्तो गर्नुभएको छैन, माटो नै हो अब।
माटोलाई नै गर्नुपर्छ। हर्क साम्पाङ पार्टी अध्यक्षलाई नै गर्नुपर्छ हो।
हजुर, त्यही हो।
हस्, धेरै धेरै धन्यवाद है। ल साथीहरू, अब भने चाहिँ यहाँ थुप्रै भेला भइसक्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ अत्यन्तै ठुलो जनसहभागितामा चाहिँ नि यति बेला आइराख्नु भएको छ, आउने क्रममा हुनुहुन्छ। केही क्षण पछाडि अझ तपाईँहरूलाई म प्रत्यक्ष देखाउने नै छु। अहिले भने म दिपेश याम्पू यहाँबाट बिदा हुन चाहन्छु। सबैको जय होस्।